नमस्कार सबैलाई, म इन्द्रबहादुर श्रेष्ठ, पेसाले व्यापारी हैन, व्यापारी पसले, त्यसमा पनि किराना खाद्यान्न सम्बन्धीको व्यापार। पसल भनिसकेपछि आफ्नो व्यापार आसपासमा भएका सम्पूर्ण बासिन्दाहरू, समाजका सम्पूर्ण तहका व्यक्तिहरूसँग प्रत्यक्ष रूपमा सम्बन्ध राख्न सकिँदो रहेछ। उहाँहरूसँग चाहिँ एक अर्कालाई चिन्ने मौका, एक अर्कालाई बुझ्ने मौका पाइँदो रहेछ। मैले विगत 10-12 वर्ष भइसक्यो होला मैले यही क्षेत्रमा काम गरेको। मेरो पढाइ पनि यही तपाईँको ब्याचलरसम्म चाहिँ व्यावसायिक विश्लेषककै रूपमा क्लियर गरिएको म्यानेजमेन्ट तर्फबाट होइन। त्यसपछि त्यो पढाइ सके पश्चात मैले यही क्षेत्रमा आफ्नो किराना खाद्यान्नकै तर्फबाट आफ्नो एउटा व्यावसायिकता जीवनलाई अगाडि बढाइराखेको छु र धेरै मान्छेहरूसँग चाहिँ भलाकुसारी गर्ने मौका पाएको छु, उहाँहरूसँग चिनजान गर्ने मौका पाएको छु। विगतमा रुकुममा लगभग 5-7 वर्ष गरेँ, त्यसपछि अब दाङमा गरिराखेको छु अहिले। अनि यहाँ पनि लगभग 4-5 वर्ष क्रस भइसक्नु लाग्यो। यस अवधिभर पसलमा कस्ता कस्ता ग्राहक आउँदो रहेछ होइन, कुन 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 खालको ग्राहक आउँदो रहेछ, कस्तो ग्राहकले के अपेक्षा राखेर आउँदो रहेछ भन्ने कुराहरू, धेरै कुराहरू मैले भोग्न भ्याएको छु र त्यो कुरा आज तपाईँहरू सामु सेयर गर्दैछु। अलिकति थोरै समय छ भनेपछि ध्यान दिएर सुनिदिनु होला। यो विशेष त पसलले होइन, नेपालमा एउटा केही गरेर अगाडि बढ्छु, केही गर्छु भन्दै गर्ने एउटा युवाहरूको लागि होइन, र व्यावसायिक जीवनमा चाहिँ अगाडि सफल हुनुपर्छ, अर्थात् नेपालमा नै कुनै पनि पेसामा चाहिँ सफल हुनुपर्छ, सफल हुँदै अगाडि बढ्नुपर्छ भन्ने व्यक्तिहरूको लागि चाहिँ अलिकति फलदायक र सुन्न लायक हुन्छ होला जस्तो लागिरहेछ होइन। सामान्यतया ग्राहकहरू धेरै सेक्टरको हुन्छन् होइन, कोही उच्च ओहदाका हुन्छ, कोही मध्यमवर्गीय हुन्छ, त्यसपछि लिएर केही चाहिँ अलिकति निम्न स्तरीय, अलिकति साँझ बिहान के खाउँ के लाउँ अथवा कसरी कहाँबाट छाक तानौँ, बिहान दिउँसोभरि काम गऱ्यो साँझ लिएर खाने होइन, त्यसपछि बिहानलाई फेरि कताबाट लिएर खाउँ भन्ने खालका ग्राहकहरू पनि हुन्छन्। अनि यो एउटा चाहिँ तपाईँको एउटा आर्थिक लेभलको आधारमा यो भयो भने उनीहरूको एउटा विशेषताको आधारमा मान्छेको नेचर तपाईँहरूले पनि थाहा पाउनु भएको छ। आफ्नो आफ्नो व्यक्तिगत एउटा नेचर हुन्छ, एउटा प्रकृति हुन्छ, एउटा विशेषता हुन्छ मान्छेको होइन। त्यो उजागर कति बेला गर्छ भन्ने कुरा उसले गर्ने व्यवहारमा चाहिँ देखिँदो रहेछ कि होइन। तपाईँको आर्थिक लेभलमा तलमाथि हुनु, भिन्नता हुनु अथवा त्यसको कारणले पर्ने समस्याहरू कसैको धेरै होला, कसैको थोरै होला, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँको आचरणले होइन, ग्राहकको आचरणले अथवा व्यक्तिगत मानव जीवनमा हुने अथवा एउटा कुनै पनि व्यक्तिमा हुने एउटा व्यक्तिगत आचरणको कारणले तपाईँले समाजमा देखाउने क्रियाकलापहरू चाहिँ प्रस्फुटन भइराखेको हुन्छ। यो कुरा मैले धेरै भोग्न भ्याएको छु। जस्तै कि तपाईँ हामीसँग, हामी यो पसलमा होइन, किराना खाद्यान्नको पसल भनिसकेपछि सबै चिजहरू होइन, दैनिक उपभोग्य चिजसँग सम्बन्धित हुने भएकाले साँझ पनि चाहिने, दिउँसो पनि चाहिने होइन, भोक लाग्दा पनि चाहिने, नास्ताको लागि चाहिने अथवा तपाईँको साँझ छाक तार्नलाई चाहिने हरेक कुरा हामीसँग हुन्छ। अनि त्यसैको लागि चाहिँ ग्राहकहरू हामी कहाँ जोडिन आउनुहुन्छ। तसर्थ कुनै ग्राहक हुन्छन् तपाईँको नगद दियो, मूल्यमा बार्गेनिङ गर्न खोज्यो, त्यसपछि स्वात्तै हिँड्यो होइन। कुनै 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 अर्को खालको हुन्छ, तपाईँको मूल्य बार्गेनिङ नगर्ने, उधारो होइन, उधारो पाएको छ भनेपछि आफ्नो तलब आउन्जेल अथवा आफूले काम गरेको कुनै ठाउँबाट ज्याला आउन्जेलसम्मको लागि उधारो लियो, मूल्यसँग सरोकार छैन उसलाई, सिर्फ क्रेडिटमा सामान पायो भने उठायो, चलायो, अनि त्यसपछि आफ्नो तलब आएपछि सर आएर फेरि पसलमा आएर तिर्यो गर्ने खालको एउटा ग्राहक हुन्छ। अनि त्यसपछि अर्को खालका ग्राहकहरू हुन्छ, तपाईँको मूल्यमा सरोकार पनि छैन, उसलाई माल सामानको गुणस्तरीयता पनि वास्ता छैन, अनि तपाईँको जति भए पनि उठाछ कि जति भए पनि लगेछ, खाने ठिक छ, खाने आवश्यकतासम्म खाने लग्ने होइन, त्यसपछि तपाईँको समस्या छ भने बाँकी चलाउने अनि आएपछि तिर्नुपर्छ है भन्ने चाहिँ मानिसमा हुनुपर्ने कुरा, एकदम मेन कुरो चाहिँ हुनुपर्ने कुरो त्यही हो, जो चाहिँ हामीले कुनै पनि माल, कुनै पनि चिज वस्तु उपभोग गरिसकेपछि अथवा कुनै पनि सेवा सुविधा लिइसकेपछि त्यसको बापत मूल्य तिर्नुपर्छ है अथवा हामीले आर्थिक रूपमा हामीले मूल्य चुकाउनु पर्छ है भन्ने ज्ञान चाहिँ मान्छेमा अनिवार्य रूपमा हुनुपर्ने हो। तर यो नभएका, यो सेन्स अफ ह्युमर होइन, तपाईँले सेवा लिने फ्रीमा लिन पाइयोस्, वस्तु उपभोग गर्ने फ्रीमा लिन पाइयोस् होइन, यो पसलको मात्र नभएर राज्यको कुरा पनि यस्तै यस्तै जोडिन आउँछ। तपाईँको सेवा सुविधा जति हो अरूले फ्रीमा उपलब्ध गराइदियोस् अथवा कसैको पाइराखेको छ भने त्यो ल्याइदिइहाल्ने होइन, आफूले चाहिएको छ कि छैन त्यो उठाइदिइहाल्ने। र त्यो किन त्यस्तो गरिरहेको छ त भन्दा उसको दिमागमा नै यो चाहिँ तिर्नुपर्ने होइन मैले, अथवा यसलाई मैले पे गर्नु पर्दैन, यो सेवा फ्रीमा हो अथवा यो वस्तु फ्रीमा आइरहेछ जस्तो तरिकाले चाहिँ हामीले माल सामान उठाउने गर्छौँ अथवा कुनै पनि सेवा सुविधा लिने गर्छौँ भनेपछि त्यसले धेरै असर पार्छ समाजमा होइन। मेरा ग्राहकहरूलाई पनि मैले अलिकति सुनाउन खोजिरहेको र यो चाहिँ व्यवसायी मित्रहरू, त्यसपछि यस सम्बन्धी समाजमा अलिकति चासो राख्ने व्यक्तिहरूलाई पनि यो लगभग सुन्न लायक हुन्छ होला जस्तो लाग्छ मलाई। तपाईँको ती केही ग्राहकहरू हुन्छन्, आवश्यकता छैन जीवनमा होइन, अहिले साँझ चाहिएको छैन, भोलि बिहान चाहिएको छैन, पर्सि चाहिएको छैन, मानौँ एक हप्तापछि चाहिने सामान उसले अहिले तानेर राखिदिए हुन्छ घरमा, त्यो पनि बाँकीमा होइन। त्यस्तो गरेपछि के समस्या हुन्छ भनेपछि उसलाई हप्ता दिनपछि चाहिने सामान चाहिँ अहिले लिएर राखेको छ, त्यो पनि उधारोमा, तर पैसा तिर्न चाहिँ पैसा पसलेलाई पैसा चाहिन्छ, हप्ता दिनपछि पैसा चाहिने बेलामा उसले सामान बल्ल त्यति बेला उपभोग गर्नको लागि एक हप्ता अगाडि उसले लगेर खिचेर राखिदिएको हुन्छ सामान होइन। त्यसपछि उसलाई लाग्छ मैले त सामान प्रयोग गरेकै छैन होइन, त्यसपछि अब एक हप्तापछि प्रयोग गरेको सामानको उसले पैसा फेरि अझ एक हप्ता पछाडि तिर्न खोज्नेहरू हुन्छ। भनेपछि यसले समस्या कहाँ निम्त्याउँछ भन्दा पसलेको आर्थिक लेनदेनमा चाहिँ पसलेको पनि पसले हुन्छ अगाडि, अथवा किराना खाद्यान्न पसलेको डिलरहरू हुन्छन्, उनीहरूसँग कारोबार पनि त्यही रोटेसनमा चलिराखेको हुन्छ, उधारो लिने र दिने, उधारो लिने र दिने त्यो क्रम चलिराखेको हुन्छ। त्यसले त्यो ग्राहकले गरिदिने त्यो खालको व्यवहारले के असर पार्छ भनेपछि पसलेको पनि माथि डिलरसँग सम्बन्धमा बिग्रिन सक्ने अवस्था आउँछ, उसले डिलरहरूसँग कारोबार थामिराख्न सक्ने अवस्था नसक्ने अवस्थाहरू आउँछ। तसर्थ ग्राहक दाजुभाइ दिदीबहिनी, आमा बुवा दिदीबहिनीहरू सबैलाई मैले के भन्न चाहन्छु भने आफूलाई घरमा जति सामान चाहिएको छ त्यो किन्नुहोस्, पैसा छ नगद किन्नुहोस्, बरु मूल्यमा बार्गेनिङ गर्नुहोस्, माल सामानको गुणस्तरीयता के छ त्यो राम्रोसँग चेक गर्नुहोस्, डेट भ्यालिडिटी छ कि छैन, त्यो सामानको चाहिँ तपाईँको एक्सपायरेसन डेट कहिले छ, कहिले बनेको छ होइन, क्वान्टिटी कति हुनुपर्ने हो, अनि त्यसको मूल्य जायज छ कि छैन, यो कुरा तपाईँ चाहिँ आकलन गर्नुहोस्, बुझ्नुहोस्, खोज्नुहोस्, अरूसँग सोध्नुहोस् होइन। जानिन्छ भनेपछि आफै चाहिँ त्यसको बारेमा अध्ययन गर्नु, जानिँदैन भने अरूसँग बुझ्नुहोस् र नगद कारोबार गर्नुहोस् र जीवनलाई चाहिँ नगदवाला गराउँदै जान सकियो भने त्यसले चाहिँ देशको हरेक तह तब्काहरूमा चाहिँ असर पार्दै लाग्छ। यो तपाईँ हामीले पसलमा सामान किन्दै गरेको एउटा सानो चक्लेट, सानो बिस्कुट, सानो चाउचाउ किन्दै गरेको क्रियाकलाप चाहिँ राज्यकै अथवा देशकै अर्थतन्त्रसँग जोडिन गएको कुरा हुन्छ। तसर्थ तपाईँले गर्ने कारोबार यदि तपाईँसँग नगद रकम छ भनेपछि क्लियर नगदै कारोबार गर्नुहोस्। भएको पैसालाई बाकसमा राखेर पसलमा त उधारो पाइन्छ, उधारो लिएर चलाउने, उसलाई पैसा जहिले दिए नि हुन्छ भन्ने खालको सिद्धान्त पटक्कै नबोक्नुहोस्। त्यसले असर पसलेलाई गर्छ, पसलेको माथि डिलरलाई गर्छ, डिलरको माथि कम्पनीलाई गर्छ, कम्पनीको माथि भनेको कहाँ हुन्छ? कम्पनीको माथि भनेको कच्चा पदार्थ उत्पादन क्षेत्र भनेको फेरि किसान कहाँ जान्छ हो? तपाईँको कसरी जाने भयो भन्दाखेरि बिस्कुट उत्पादन गर्न मैदा चाहियो, मैदा उत्पादन गर्न गहुँ चाहियो, गहुँ उत्पादन गर्न किसान चाहियो, हो कि होइन? त्यो पैसा तपाईँको यदि बाँकी रहन थाल्यो त्यो घुम्दै घुम्दै फेरि किसान कहाँ जान्छ? त्यो उधारोको रूपमा चाहिँ किसानसँग पुग्छ अथवा त्यो कम्पनी कहाँ चल्ने कामदारहरू कहाँ पुग्छ, उनीहरूले पैसा राम्रोसँग टाइममा पाउँदैन। बुझ्नुभयो नि होइन? तपाईँहरूले पसलमा गरेको उधारोको असर कहाँ कहाँ पुग्न जान्छ भन्दाखेरि हरेक व्यक्तिगत जनजीवनसँगै छुएन जान्छ। तपाईँले एउटा पसलेलाई चाहिँ ढिला गरिदिएछु भनेर आनन्द मान्ने कुरो हुँदैन कि त्यसको असर फेरि घुमिफेरि समुदायमै गएर साधारण व्यक्तिको जीवनसँग नै जोडिन जाने हुन्छ। त्यसैले हामीले आफूसँग यदि नगद पैसा छ भनेपछि त्यसलाई घरमा थन्क्याएर घरमा बाकसमा ताल्चा लाएर फेरि बच्चा जन्माउला जस्तो भावना बोकेर चाहिँ यदि तपाईँहरू त्यो उधारो कारोबार गर्नुहुन्छ भने त्यो गलत। जीवनमा त्यस्तो कहिले नगर्नुहोस्। त्यसले तपाईँलाई नै पछि पार्छ, तपाईँकै परिवारलाई पछि पार्छ, तपाईँकै भावी सन्ततिहरू पछि पर्छन्। त्यो एकदम मजासँग जानेर बस्नुहोस्। अनि नेक्स्ट कुरो, यदि तपाईँसँग पैसा छैन भने ठिक छ, पसलसँगको कारोबार राम्रो सम्बन्ध बढाउनुहोस् होइन। म पसले भएकोले पसलेसँगै चाहिँ जोडिरहेको छु आर्थिक क्रियाकलाप। आर्थिक क्रियाकलाप पसलसँग मात्र नभए हरेक कुराहरूमा यही तरिकाले लागु हुन्छ। यो चाहिँ तपाईँहरूले बुझ्न जरुरी छ। म चाहिँ अहिले तपाईँहरूलाई पसलसँगै जोडेर बुझाइराखेको छु होइन। अनि तपाईँहरूसँग पसल पैसा छ भनेपछि लाग्नुहोस्, त्यही पसलसँगको सम्बन्धलाई राम्रो बनाउनुहोस्, उसँग एकदम विश्वासको वातावरण बनाउनुहोस्, उसलाई चाहिँ उधारो माग्नुहोस्, उसँग भएका माल सामानले तपाईँको के के आवश्यकताहरू परिपूर्ति गर्नेवाला छ अथवा तपाईँको कुन कुन समस्याहरूलाई टार्ने सक्नेछ होइन, कुन कुन अवस्थामा चाहिँ उसले चाहिँ पसलेले तपाईँहरूको काम चलाइदिन सक्नेछ अथवा कति समयको लागि काम थाम्न सक्नेछ, यो कुरा चाहिँ ध्यान दिएर पसलसँग राम्रो व्यवहार गर्नुहोस्, पसलेसँग राम्रो एउटा वातावरण क्रिएट गर्नुहोस्, जसले चाहिँ तपाईँहरूको निश्चित अवधिसम्म तपाईँहरूसँग भिडियो अफ हो कि छैन, तपाईँहरूसँग जबसम्म तपाईँको काम गरेका पैसाहरू आउँदैनन् होइन, तपाईँको अफिसको पैसाहरू आउँदैन होइन, अफिस अथवा तपाईँले कुनै पनि योजनाहरू सञ्चालन गरिराख्नु भएको छ, तपाईँले कुनै ठेक्कापट्टा गरिराख्नु भएको छ, त्यहाँका पैसाहरू आउँदैन, तबसम्म पसलेले थाम्न सक्ने तरिकाले चाहिँ एउटा विश्वासको वातावरण सञ्चालन गर्नुहोस् र त्यो पैसा आएपछि तुरन्त फेरि पसलसँग राम्रोसँग हिसाब किताब मिलाउनुहोस्, आफ्नो हिसाब आफूले नै डाटा राख्नुहोस्, पसलमा पनि राम्रोसँग डाटा राख्न पठाएर त्यहाँको डाटा आफूले चेक गर्दै गर्नुहोस् समय समयमा। यसले पसले र तपाईँबिचको आर्थिक क्रियाकलापलाई त राम्रो बनाउँछ नै, सँगसँगै माथिल्लो तह, माथिल्लो तपाईँको पसलदेखि माथिका डिलर, कम्पनी, त्यसपछि लिएर कम्पनीबाट कच्चा पदार्थ उत्पादक जो कृषक कहाँसम्म यसले आर्थिक व्यवहारमा एकदम सौहार्दपूर्ण वातावरण निर्माण गर्दै जान्छ र एउटा यसैको फलस्वरूप देशकै अर्थतन्त्रलाई विकास गर्नमा सपोर्ट पुग्ने अथवा सहयोग पुग्ने हुन जान्छ होइन। त्यसपछि एउटा मैले अर्को एउटा भन्न खोजेको चाहिँ मैले देख्ने गर्छु गाउँघरमा तपाईँको बजारमै होइन, जुनसुकै क्षेत्रमा पनि पैसा हुनेवालाहरू पनि है, पैसा हुनेवालाहरूले पैसालाई चिन्न नसकेको जस्तो देखिन्छ। एउटा चाहिँ मेन मुख्य कुरो यस्तो भनिरहँदाखेरि अब खर्च गर्ने भन्ने कुरो आफ्नो हातले हो, मसँग भएको पैसा मैले खर्च नगरे कसले गर्छ भन्ने तपाईँहरूलाई लाग्न सक्छ। पैसा हुनेवालाहरू होइन, जोसँग अलिकति मनग्गै पैसाहरू छ ती व्यक्तिहरूलाई त्यस्तो लाग्छ, तर त्यो होइन। लागेको आफूसँग भएको कुरालाई उपयोग गर्नुपर्छ, खर्च गर्नुपर्छ, तर त्यसको लिमिटेसन हुन्छ, सीमाहरू हुन्छ होइन। कमाउने हो, जीवन रमाउने हो होइन, कमाउने के को लागि? खर्च गर्नको लागि। पैसा कमाउने के को लागि? आवश्यकताहरू परिपूर्ति गर्नको लागि, इच्छा चाहनाहरू पुरा गर्नको लागि, एकदम सही कुरो, खर्च गर्नुपर्छ। तर कमाएपछि आफ्नो कमाइको कति रकम चाहिँ खर्च गर्ने भन्ने कुरा चाहिँ मेन कुरा हुन्छ। तपाईँले महिनामा 50,000 कमाउनुहुन्छ भने अथवा महिनामा 10,000 कमाउनुहुन्छ भने, महिनामा 30,000 कमाउनुहुन्छ भने त्यसको कम्तीमा पनि खर्चले तपाईँलाई पुगेन, हम्मे हम्मे भयो, परिवार ठुलो छ, एकदम खर्चालु समय आएको छ, केटाकेटी पढ्ने छ, स्वास्थ्य बिग्रिरहेछ, त्यता स्वास्थ्यमा खर्च भएको छ होइन, शिक्षामा खर्च भएको छ, पानीमा, बिजुलीमा, हरेक क्षेत्रमा खर्च गर्दा गर्दा तपाईँ हुक्क भएर तपाईँको खर्चमा त्यो कमाएको पैसा सबै सकिन थाल्दै गर्छ भने पनि तपाईँले बचत गर्ने बानी बसाल्नु पर्ने जरुरी हुन्छ। बचत कसरी गर्ने त? दोहोरो खर्च आउँछन्, केही दोहोरो खर्चहरूलाई कटौती गर्दै होइन, केटाकेटीलाई नास्ता खुवाउँदै गर्दाखेरि दुई पटक खाँदै गरिरहेछ भने दिनमा दुई पटक उही चिज चाहिँ दुई पटक खान खोजिरहेछ भने त्यसलाई कटौती गरेर एक पटक खुवाइदिने होइन। त्यसपछि तपाईँको चाहिँ आफूसँग घरमा भएको कुरा केही भाँडाकुँडा किन्न थाल्नु भएको छ भने त्यही कुरा फेरि अर्को भाँडा नि कहीँ देखियो मन परेको भने त्यो किन्न लागेछ भने आफूलाई कन्ट्रोल गर्नु पऱ्यो, मनलाई शान्त कन्ट्रोल गर्नु पऱ्यो, आफूले आफूलाई संयमित राख्नु पऱ्यो कि यो चिज त मेरो घरमा छ, यो अहिले किन किन्ने त, एकछिन रोकौँ न, यो पटकलाई रोकिदिउँ न, फेरि यो अथवा फाट्ला अथवा कुच्चेला अथवा हराउला अथवा केही भइदिएला त्यसपछि किनौँला, अथवा किन्नै पर्ने हो भने अलिक फरक खालको चिज किनिदिने होइन, उही चिज डबल डबल दोहोरिएर खर्च गर्ने प्रवृत्ति हुन्छ, यसलाई रोक्नुपर्छ। केही देखिने गर्छ, मैले खर्च गर्ने सिस्टमहरू देख्छु। तपाईँको आज बजार जानुभयो, त्यहाँ गएर एउटा पसलमा पस्नुभयो, एउटा चिज किन्नुहुन्छ तपाईँले होइन, मान्नुहोस् कपडा किन्नु होला, भाँडा किन्नु होला, तपाईँ काँटा किन्नु होला, टिकुली किन्नु होला, दैनिक उपभोग्य चाउचाउ बिस्कुट किन्नु होला। पुनः तपाईँ बजारमा घुम्दै गर्दा अथवा कुनै पनि पसलमा घुम्दै गर्दा फेरि त्यही चिज तपाईँले देख्नुहुन्छ, त्योभन्दा अलिकति सुधारेर आएको होइन, कपडाको कुरा गर्नुहुन्छ, डिजाइनमा फेसनमा अलिकति चेन्ज गरेर आएको कुराहरू देख्नुहुन्छ, पुनः तपाईँ त्यो किनिदिइहाल्नुहुन्छ कि जो कि तपाईँको आवश्यकता अघिल्लो पटक किनेकै चिजले पुरा गरिराखेको छ, त्यो तपाईँसँग सकुशल छ हुँदाहुँदै तपाईँ फेरि अर्को नयाँ अलिक थोरै चेन्ज गर्दा आउँदा बित्तिकै तपाईँ किनिदिइहाल्नुहुन्छ। यो चाहिँ गलत छ। हामीमा त्यो आफूसँग भएको चिज राम्रो हुँदाहुँदै, ठिक हुँदाहुँदै हामीले त्यसलाई चाहिँ बाइपास गरेर थोरै चेन्ज गरेपछि आफूसँग पैसा होस् कि नहोस् अर्को किनिदिइहाल्ने, अथवा छ भने पनि सकाएरै आफूसँग पैसा रित्तै पारेर अर्को किनेर आफूलाई एकदम अलि माथिल्लो तहको देखाउनु खोज्ने त्यो हाम्रो होडबाजी छ, होडबाजी छ। यो नै हाम्रो आर्थिक हिसाब किताब मिलानमा असर पुर्याउने तत्त्वहरू छन्। यसलाई हामीले कन्ट्रोल गर्नुपर्छ। एउटा अर्को खालका अब यो एक चरणका ग्राहकहरूको अथवा मान्छेहरूको कुराहरू भए होइन, अनि एउटा अर्को खालको हुन्छ ग्राहकहरू, कसैले किन्दे भनेर किन्न चाहने अथवा होइन, कसैले ओतप्रोत गरेर, कसैले ललाइ फकाइ गरेर कुनै चिज किन्न पठाउँदा बित्तिकै किनिदिइहाल्ने खालका ग्राहकहरू हुन्छन्। त्यो खालका ग्राहकहरूलाई पनि मैले के सजेसन दिन चाहन्छु भने आफ्नो अवस्थालाई बुझ्नुहोस्, आफ्नो आर्थिक अवस्था के छ घरमा होइन, आफ्नो कमाइ के छ, आफ्नो हस्बेन्डको कमाइ के छ, आफ्नो मतलब श्रीमानको, अलिकति ग्रामीण क्षेत्रका मान्छेहरूले बुझ्ने गरी बोल्दाखेरि, तपाईँको शिक्षाले अलिक पछाडि परेका मान्छेहरूले पनि बुझ्ने गरी भन्दाखेरि आफ्नो परिवारमा सदस्यहरूले कमाइ गर्ने स्रोत के छ होइन, त्यसलाई हेर्नुहोस् र त्यसबाट तपाईँले एकदम अत्यावश्यक अति चाहिनै पर्ने गर्नै पर्ने खर्चहरू के के कुराहरू छन् होइन। दैनिकी उपभोग्यका चिजहरू त छनै छन्, रासन पानी, यो त तपाईँको हाम्रो पसल भनेको त यो किराना खाद्यान्न पसल भनेको दैनिक उपभोग्य, साँझै चाहियो, बिहानै चाहियो, दिउँसै चाहियो, यस्ता खालका हुन्छन्। यो दैनिक उपभोग्य त छँदैछ, त्यसका अलावा अन्य कुराहरू शिक्षा, स्वास्थ्य, तपाईँको पानी होइन, बिजुली, यस्ता यस्ता चिजका अत्यावश्यक चिजहरूको खर्चलाई एउटा लिस्टिङ पार्नुहोस् महिनाभरिका, अनि त्यसलाई चाहिँ त्योमा खर्च गरेर तपाईँको आफ्नो बचतलाई चाहिँ अलिकति थोरै भए पनि बचत गर्ने बानी बसाल्ने व्यवस्था गर्नुहोस्। यो भए। एउटा अर्को एउटा ग्राहकहरू हुन्छ हाम्रो फेरि पसलमा, मैले अर्को भन्दै थिएँ त्यो बिर्सेँ, त्यो जुन अगाडिको कुरामा यो अर्काले ललाइ फकाइ गरेर जो किन्ने ग्राहकहरू हुन्छ नि होइन, तिनीहरूले चाहिँ त्यो आफ्नो आम्दानीको स्रोत हेरिसकेपछि त्यसपछि बच्छ या बच्दैन पैसा होइन, नबचेपछि केही छैन, अब अत्यावश्यक खर्चमा गएको छ सक्यो। तर बच्छ भनेपछि फेरि त्यहाँ के हुन्छ, पैसा अलिकति बच्दा बित्तिकै उसलाई चाहिँ मन ठुलै चाहिँ हुन्छ नि त। मान्छेको पैसा भनेपछि कसको पनि त्रिनेत्र खुल्छन् भने जस्तै जब मान्छेको गोजीमा पैसा भयो, बाकसमा 1000 रुपियाँ भयो अथवा गोजीमा 100 रुपियाँ 500 रुपियाँ 1000 रुपियाँ हुँदा बित्तिकै पनि हाम्रो मन अलिकति खुल्ला हुन्छ कि होइन। अनि त्यति बेलामा के हुन्छ, अरूजनाले केही त्यो किन्न जाऊँ, यो किनौँ ऊ किनौँ होइन, यसरी छिमेकीले भन्ला अथवा साथीभाइले भन्ला, त्यसै कुनै दलालले भन्ला होइन। त्यसपछि लिएर यो सानो कुरासँग मात्रै जोडिँदैन, ठुल्ठुला कुराहरू ठुल्ठुला बिजनेसम्यानहरूको लागि पनि लागु हुने कुराहरू हुन्छ। त्यसपछि अलि ठुला ठुला एजेन्टहरू, कुनै केही कम्पनीहरूका एजेन्टहरूले होला होइन, अथवा बिमा कम्पनीहरू हुन्छन् यस्ता यस्ता। त्यसपछि लिएर तपाईँका जुनसुकै क्षेत्रमा दलालीकरणको बिगबिगी हुन्छ, उनीहरूले चाहिँ यो गर ऊ गर यस्तो गर भनेर आफ्नो जीवनमाथि उनीहरूको शब्दले खेलवाद गरिराखेको हुन्छ। त्यो कुरालाई हामीले बुझ्नु पर्यो होइन। आफ्नो मेन थिङ्स अथवा आफूलाई के कुराको अति आवश्यक छ त्यो कुरामा खर्च गरौँ र कसैले भनिदिएको भरमा, कसैले सिकाएको भरमा जीवनमा चाहिँ किनबेच गर्ने कुरा जब गर्न थालियो भने जीवन छैन, उसैको हातले चल्छ। जस्तो कि नेपालको अवस्था अहिले त्यस्तै भइरहेछ। विदेशी राष्ट्रहरूले चाहिँ सिकाएको भरमा यहाँका सिस्टम चलेको छ, यहाँको अर्थतन्त्र चलेको छ, यहाँको अर्थनीति चलेका छन्। त्यही कारणले चाहिँ हाम्रो देश राष्ट्र चाहिँ पछाडि पर्नु कारण यही हो। त्यसैले तपाईँको यदि देश बन्नु छ भने देशका जनता, समाजका एउटा कुनै पनि लेभलका मान्छेहरूको आर्थिक अवस्था माथि उठ्न जरुरी छ र त्यो हुनको लागि तपाईँको अर्थतन्त्रलाई, तपाईँको परिवारको आर्थिक लेभललाई मेन्टेन गर्न तपाईँले नै खर्च गर्ने डिसिजनहरू लिन सक्नुपर्छ। तपाईँले नै खर्चका क्षेत्रहरू चाहिँ पहिचान गर्ने तपाईँकै नै आफ्नै निर्णय आउन सक्नुपर्ने हुन्छ। जो कि अरूले तपाईँलाई ननचाओस्, जो कि खर्च गर्ने बेलामा तपाईँलाई कसैले नसिकाओस् हो। अरू केही कुरा जान्दैनौ भने पनि खर्च गर्ने तरिका त जानु प्लिज मेरा ग्राहक महानुभावहरू। त्यसैले तपाईँको खर्च गर्ने सिस्टम तपाईँसँग नै हुनुपर्छ, तपाईँले नै जानेको हुनुपर्यो र तब मात्र तपाईँ बचतको अवस्थामा पुग्ने वातावरण बन्छ। तपाईँ दिन प्रतिदिन सानो भए पनि खुड्किला चढ्दै माथिल्लो स्टेप जान सक्नुहुन्छ। आज तपाईँको बच्चाको एउटा आवश्यकता पुरा गर्नु भने भोलि अर्को आवश्यकता पुरा गर्न सक्नुहुन्छ। तपाईँको परिवारमा एउटा चिजको अभाव थियो भने त्यो आज पुरा गर्नुहुन्छ भने भोलि गएर अर्को कुराको किन्न सक्नुहुन्छ। तपाईँले उही कुरा दोहोऱ्याएर खर्च गर्ने, उही कुरामा दुनियाँले यो किन ऊ किन भनेर फसाएर पैसा सकाउने अवस्था आउनु भने तपाईँ जिन्दगीभर त्यहीको त्यहीमा र झन् भएको अवस्थादेखि तल ओह्रालो जग्गा जमिन बेच्नुपर्ने होला अथवा तपाईँ ले गरिरहेको जागिर पनि छोड्नुपर्ने स्थिति आउन सक्ला होइन। त्यो तपाईँको अर्थतन्त्र डुब्दै जान थाल्यो भनेपछि तपाईँले आफूले गर्दै आएका काम पनि छोड्नुपर्ने अवस्था आउन सक्छ, गरिरहेका पेसा छाड्नुपर्ने हुनसक्छ, तपाईँसँग भएको सम्पत्ति डुबाउँदै जाने अवस्थाहरू आउँछ। त्यसैले आफ्नो खर्च गर्ने शैली आफैले जानौँ र आफैले बचत पनि अलिअलि गर्दै जाने व्यवस्था सिकौँ। यो भयो। अर्को लास्ट खालका एउटा लास्ट एउटा खालको ग्राहकहरू हुन्छन्, म उनीहरूको बारेमा भन्दैछु। अब एउटा हुन्छ जीवनमा पसलेलाई दुःख दिने नियतका एउटा ग्राहकहरू हुन्छन्, एउटा जिस्क्याउन आउने खालका नि हुन्छन् ग्राहकहरू। पसलमा कस्तो गर्छ के गर्छ विचार्न आउने होइन, यो सामान यसलाई यसरी भनेपछि उसरी भनेपछि होइन, यसले रिस उठाउँछ कि उठाउन्न कि होइन, त्यसपछि यसले ग्राहकसँग कस्तो खालको व्यवहार गर्छ त भनेर त्यो चेक गर्न आउने खालका ग्राहकहरू मैले धेरै पाइसकेको छु। अहिले लगभग 10 12 12 15 वर्ष हुन लाग्यो होला, लगभग 12 देखि 14 वर्ष हुन लाग्यो होला मैले काम गर्नु लाग्यो होइन। अनि त्यति बेलामा चाहिँ मैले धेरै ग्राहकहरूसँग चाहिँ फेस गरेको छु, मुकाबिला गरेको छु। कहिलेकाहीँ तपाईँको पसले हो होइन, धेरै विशेषतासँगका ग्राहकहरू पसलमा आउने र उनीहरूसँग धेरै खालका त्यो भलाकुसारी होइन, मुकाबिलाहरू, त्यो वैचारिक कुराहरूले पनि कहिलेकाहीँ विवादहरू आउन सक्ने अब मान्छेहरू हुन्छ नि त, तपाईँले बुझ्नु भएको छ समाजमा यस्तो उस्तो खालका, अब कोही अलिकति यस्तो नगरे हुन्थ्यो भन्ने खालका नि हुन्छन्, कोही अलिकति राम्रो गरे हुन्थ्यो भन्ने खालका नि हुन्छन्। त्यस्ता मान्छेहरूसँग बोल्दै गर्दाखेरि मैले धेरै कुराहरू अनुभव लिन भ्याएको छु र उनीहरू कोही चाहिँ तपाईँको यही पसललाई विचार्नै आउने सिद्धान्तले आएका हुन्छन्, हामीलाई कहिले ऊ सामान माग्छ, कहिले ऊ सामान माग्छ, यो त भएन यस्तो चाहियो भन्छ, त्यस्तै खालको दियो, फेरि होइन त्यो खालको चाहियो भन्छ। अनि त्यसपछि तपाईँको उही चिज आफूलाई फिट हुँदा हुँदैको चिज पनि यो भएन भन्छ, उनीहरूले के भन्छ, यो गरेर पसलमा चाहिँ एउटा इरिटेसन बढाउने खालका ग्राहकहरू पनि हुन्छन्। त्यसलाई व्यापारी मित्रहरूले आफूलाई आफूलाई संयमित राखेर कन्ट्रोल गर्नुपर्छ। विभिन्न रिस रागहरूलाई पनि एकदम कन्ट्रोल गर्नुपर्छ होइन। कसै धम्क्याउने खालका ग्राहकहरू पनि आउँछन् हाम्रो अब पसलेको व्यवहारमा चाहिँ कोहीले पसलेलाई धम्क्याउने, डराउन दिएर अलिकति उसले चाहिँ कसरी हुन्छ तल होच्याउने, दबाउने होइन, थिचोमिचो उसको काम कर्तव्यहरूलाई चाहिँ कसरी चाहिँ गलत्याउने खालकाहरू पनि हुन्छन् होइन। कोही चाहिँ अलि अन्य व्यक्तिहरूले, अलि उपल्ला वडाका व्यक्तिहरूले सिकाएर पठाएर बोल्न आएका ग्राहकहरू पनि भेटाउँछु मैले होइन। आफ्नो जीवनमा मैले धेरै खालको भेटाएको छु। र एउटा चाहिँ आफसी आफ जानेका होइन, त्यो टेक्निक आफूसँग भएका तर पसललाई दुःख दिने नियत भएका ग्राहकहरू हुन्छन्। तिनीहरू जसलाई हामीले गाउँघरमा लोकचारी ग्राहक भन्छौँ होइन, लोकचारीवाला त्यस्ताहरू आउँछन् पसलमा। सुरुवातमा के आउँछन्, ओहो साउजी हजुरले त कस्तो प्रगति गर्नुभएछ त, ओहो यो ठाउँमा त तपाईँले त जमाउनु भएछ त, यसरी आउँछन् होइन। तपाईँले त पुरै लोकचारी पार्ने होइन कि, अनि तपाईँले त यो गाउँ त खानुहुने भयो, वाह साउजी वाह, यसरी आउने होइन। त्यसरी हामी सुन्दै जान्छौँ, मक्ख पर्ने हो पसलेहरू, ओ क्या राम्रो भन्यो अरे मान्छेले भन्ने। त्यसपछि एक दुईवटा सामान किन्छ, पैसा फ्याट्ट फ्याट्ट दिन्छ। त्यसपछि दुई चार दिन दुई चार पटक 8-10वटा कारोबार एकदम नगद कारोबार गर्छ। त्यसपछि आउँछ, तपाईँले खानुभयो साउजी, तपाईँले त यो गाउँ खानुभयो, पटक पटक आउँछ, साउजी नमस्कार। यसरी पुरै लोयल्टी भएर पसलेसँग चाहिँ एकदम नजिकको सम्बन्ध बनाइसक्छन् होइन। त्यसपछि तपाईँ हाँसो उठ्छ मलाई तिनीहरूलाई सम्झिने बेला। अनि मलाई धेरै कुरा त पहिल्यै आकलन हुन्छ, को मान्छेले कसरी बोलिरहेछ र कतिको लस्करा मारिरहेछ हामीसँग होइन। त्यो कुरा मैले पहिल्यै अनुमान त लगाइसकेको हुन्छु, तर पनि उनीहरूले चाहिँ गरेको कुरालाई मैले त्यो एकदम नथाहा पाएकै तरिकाले हेरेर उनीहरूसँग व्यवहार गरिराखेको हुन्छु। उनीहरू आउँछन्, त्यसपछि कुरा राख्छन्, साहुजी हामीलाई कहिलेकाहीँ पैसा नभएको बेला उधारो सुधारो काम त चलाउन सक्नुहुन्छ होला नि होइन, हामीले फलानु फलानु ठाउँबाट चलाइराखेका थियौँ अहिलेसम्म चाहिँ, अब तपाईँले यत्रो प्रगति गरिसक्नु भएको रहेछ, यो प्रगति गरिसकेपछि त अब हामी पनि तपाईँकैबाट सर्ने हो कि, अथवा यो सेवा सुविधाहरू अथवा केही चिजहरू तपाईँबाटै लिने हो कि, अब गाउँमै यस्तो भइदिएपछि अथवा हाम्रै छेउछाउको बजारमा यस्तो भइदिएपछि तपाईँकै चलाइदिने हो कि होइन। हो ग्राहकले नै हो चलाउनु त पसल, ठिक छ, मैले यो कुरा मान्छु होइन। त्यो उनीहरू चाहिँ अलिक बढी नै हामीले नै मात्रै चलाइदिरहेको छौँ कि जस्तो बोलिराखेको हुन्छ कि। अब ग्राहक बिना र पसल बिना र पसल र ग्राहक बिचको एकदम अन्तर सम्बन्ध हुन्छ, त्यो सही कुरा हो। तपाईँको यस्तो भइसकेको रहेछ, हामीले नै चलाइदिने, हामी नै त्यो चलाउने तपाईँको, अथवा म बिना त तपाईँ कसैले चलाइदिन्छ र भन्ने तरिकाले बोल्छ। ओ हो त राजा हो, हामी त नमस्कार हजुर, जी हजुर, हाम्रो तर्फबाट त्यसरी गइराखेको हुन्छ। उनीहरू चाहिँ बडा गर्नुभएको छ तपाईँ। अनि त्यसमा अलिकति द्वन्द्वका कुराहरू सूचना गर्छन् उनीहरूले, तपाईँले त फलाना पसललाई डुबाइदिइसक्नु भएछ साहुजी, कस्तो खतरा गर्नुभयो हेर्नुहोस् त, छोटो समयमा यस्तो गर्नुभयो, तपाईँले छोटो समयमा उस्तो गर्नुभयो, तपाईँका कारणले यिनी यिनी पसलहरू त चक्रकै पारेछ, उत्तानो परिसक्यो अरे नि भने यसरी गर्नुहुन्छ नि त। हामीले त्यस्तो होइन, अब केही असर त पर्छ, पऱ्यो होला भन्ने त्यो तरिकाले बोल्ने हुन्छ। अनि त्यसो त्यो भइसकेपछि तपाईँले उधारो हामीलाई दिन सक्नुहुन्छ त साहुजी भने, सकिन्छ नि हजुर, किन सकिन्न, तपाईँको कारोबारहरू राम्रो छ त राम्रो गर्नुहोस्, यही तरिकाले राम्रो गर्दै गएपछि उधारो कारोबार त पसले हो होइन, पसलमा उधारो लेनदेन हुन्छ, हाम्रो साहुहरू हुन्छन् होइन, माथिका हाम्रो तपाईँको लाखौँका कारोबारहरू साहुहरूसँग चाहिँ उधारो नै भइराखेको हुन्छ, लिइन्छ दिइन्छ, यो तरिकाले चल्छ। तपाईँहरूसँग नि हामीले नगर्ने होइन नि त, गरिन्छ, गर्नुपर्छ होइन। गाउँ त्योमा पनि विशेष गरी गाउँघरका चिनेका मान्छे तपाईँहरू जस्तोसँग नगरेर कोसँग गर्ने उधारो कारोबार भनिन्छ होइन। त्यसपछि उधारो दिन लग्छन्, दुई चारपटक उधारो लग्यो, त्यसपछि दुई चारपटक कारोबार पनि राम्रो गरिराखेको हुन्छ, उधारो टाइममा तिर्न आउने, महिना दिन अथवा हुन्छ नि कसैको 1.5 महिनाको टाइमिङ ग्याप राखेर आउने, त्यो हामीलाई पनि लाग्छ गजब राम्रो राम्रो गरिरहेछ कारोबार, यस्तो तरिकाले गरिरहेछ। त्यसपछि अब लगभग 3-4वटा कारोबारको हिसाबहरू एकदम मिलान भइसकेपछि नेक्स्ट लेभल उसले अलि विश्वास थप्छ र हामीले पनि विश्वास गर्ने वातावरण बन्न थाल्छ। उसले नि विश्वास बढाउँदै लगेर उसले चाहिँ भन्ने बाटो बढाउँदै लग्छ र अलिक ठुल्ठुलो रकमको उधारो माग्न थाल्छ। अलिक ठुलो रकमको हामीले पनि माल पेलिदिन्छौँ होइन, अथवा पसलेहरूले, हरेक पसलेहरूले यसरी माल छोड्दै जान्छ कि विश्वासिलो ग्राहक भन्दा बित्तिकै उसले तपाईँको माल त छोड्न सकिहाल्छ नि। बेचेपछि तपाईँको उधारो भए पनि बेचेपछि एक समय पैसा आउँदादेखि चाहिँ त्यसले चाहिँ रकम फेरि मेन्टेन गरिहाल्छ भन्ने हाम्रो कन्सेप्ट हुन्छ र त्यो हामीले पनि दिन्छौँ। अनि उनीहरूको कम्ती अलिक ठुलो रकम उसले जब मानव 5,000को चलाइरहेको थियो भने कम्तीमा उसले 10-15 हजारको माग राख्छ। 10-15 हजारको चलाइरहेको थियो भने 20-25 हजारको मागसम्म राख्थ्यो। 20-25 हजार चलाएको छ भने 1 लाखको राख्ला, 50,000को राख्ला, यसरी उसले बढाएर चाहिँ कारोबार थपेर लान्छ। लगिसकेपछि के हुन्छ भनेपछि ऊ अब बल्ल ऊ चाहिँ के हुन्छ, पसललाई दुःख दिने नियत त्यहाँनिर निकाल्छ उसले, अँ यो हो टाइम अब भन्छ। स्यात्त त्यो लगेको रकम त्यो माल सामान लगिसकेपछि ऊ स्यात्त लुक्न थाल्छ। अब पहिला पसलमा आएर लस्करा मार्ने पसले मुना आएर नमस्कार साउजी गर्न आउने मान्छेहरू के गर्छ, अब अलिकति कहिलेकाहीँ पसलको बाटो हिँड्न पऱ्यो नि गर्छ। अनि तपाईँको कहिलेकाहीँ तपाईँको बाटोमा जम्का भेट भए पनि उसले त्यसो फेरि त्यति बेला नि मुख छोपेर कहिलेकाहीँ यसरी रुमाल छोपेर अन्त हामीसँग बोल्नुपर्ने वातावरण आउला आउला जस्तो हुन थाल्यो नि, यसरी हाच्छिउँ गर्न थाले जसरी सट्ट बाटो काट्छन् क्या। कम हाँसो लाग्छ मलाई। अनि त्यसपछि उनीहरूले बोली बार्न थाल्छन् होइन, हाम्रो पसलको बाटो काटेर त्यो पसललाई हेर्नै छाड्छन् र बाटो पनि काट्न थाल्छन्, बाटो काटेर जान्छन्। र जम्का भेट हुँदै गर्दाखेरि पनि योसँग अब बोल्न नपरोस् भनेर कहिले आँखा छोपेर हिँडेछ, कहिले मुख छोपेर हिँडेछ, त्यसपछि कहिले हाच्छिउँ गर्न फर्केर भागेको छ। त्यसपछि अलिक बढी हुन थाल्छ हामीलाई, त्यसपछि हामीले आफै बोलाउँछ, कहिले काहीँ जम्का भेट हुन्छ र आफै बोलाउँछ, ओ के हो दाइ तपाईँको पारा, के हो भाइ तपाईँको पारा, ओहो दिदी के हो तपाईँको चालामाला, अङ्कल बुवा आमा होइन, किन हो तपाईँ त यसो पसल त माया मार्नु भयो त, किन बिर्सिनु भयो त, यसरी बोलिराखेको हुन्छ हामीले। अनि त्यसपछि उनीहरूले बाबु यस्तो थियो यस्तो थियो, सकिएन आउनु सकेन, अब आउने त होला भन्दैछ भन्न थाल्छ। तपाईँको यो गर्नु थाल्छ ऊ गर्नु थाल्छ। त्यसपछि तर 2-3 महिना बिताउँछ। त्यसपछि ओ अब यो त भएन यार, घरमै जानु पऱ्यो भने घरमा गयो। त्यसरी घरमा गइसकेको कुरा गर्छ। पहिला त्यसरी लस्करा मार्ने मान्छेले अब एकपालि घरमा पुग्यो भने के हुन्छ, फलानु पसल त कति ठुलो भएछ तै, यत्रो समयसम्म यत्रो जीवनकाल भयो मैले पसलहरूसँग उधार खान लागेको, उनीहरू मेरो घर कहिले आएको छैन, त्यो फलानु पसले मेरो घर आइपुग्यो, जम्मा यति रुपियाँको लागि होइन, जम्मा यति रुपियाँको लागि, जम्मा होइन बुवा आमा दाजुभाइ दिदीबहिनी, तपाईँहरूले कुनै पनि रुपियाँलाई जम्मा नभन्नुहोस्, चाहे 5 रुपियाँ होस्, चाहे 1 रुपियाँ होस्, चाहे 100 रुपियाँ होस्, चाहे 1000 रुपियाँ होस्, चाहे 50,000 होस्, चाहे 10 लाख होस्, हामीले हिसाब किताब भनेको पसलको कारोबार दया मायाले गरिएको हुँदैन। त्यहाँनिर पसलको एउटा नियम हुन्छ, पसलको एउटा नीति हुन्छ, पसलको एउटा विशेषता हुन्छ, उसको कारोबार सही तरिकाले राखिनुपर्ने हुन्छ र तब मात्र एउटा पसले सफल हुन सक्छ। पसले सफल हुन सक्नु भनेको पसले सफल, पसले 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 जस्तै गरेर हरेक देशभरिको व्यापारी सफल हुनु भनेकै देशको अर्थतन्त्र माथि जानु, यो कुरा ख्याल गर्नुहोला। त्यो कारणले हामीले 1 रुपियाँ पनि माग्नुपर्ने हुन्छ, 10 रुपियाँ माग्नु। तपाईँ हामीसँगै हिँड्ने बेलामा त्यति बेलामा साथी सङ्गत हुँदै गर्दा खर्च गर्ने रकमहरू छुट्टै हुन सक्ला होइन। तपाईँलाई दया माया गरेर तपाईँलाई चाहिँ यति ओहो यो यस्तै खानु लग्नु चलाउनुहोस् भन्ने सिद्धान्तमा गइने गरिने खर्चहरू छुट्टै हुन सक्लान्, तर पसलको हिसाब भनेर तपाईँले पसलको खातामा चढाएर लगेको रकम 1 रुपियाँ होस् कि 1 लाख होस् माग्नुपर्ने हुन्छ। त्यो हामीले तपाईँको घरमा गएर पनि मागिराखेका हुन्छौँ। हाम्रा घरमा नि साहुहरू आउँछन् होइन, हाम्रा साहुहरू हप्तामा 2-3 रोटेसन मारिराख्ने, फरक फरक साहुहरू हप्तामा एक एकवटा गरेर हप्तामा एकपल्ट घुम्दा पनि फरक फरक साहुहरू घुमिराखेका हुन्छन् अथवा कल आइराखेका हुन्छ हामीलाई। अनि हाम्रा ग्राहक त कस्ता हुन्छन्, हामीले कल गर्दा नि फलानाले कतिपटक फोन गर्यो होइन, त्यसपछि घर पुग्दा नि फलाना साहु त कति घर घरै डुलेछ अरे। त्यसरी हो त व्यापार चलाउनलाई, हामीले रोटेसन चलाउनलाई ग्राहकसँग कति समयमा पैसा माग्ने भन्ने कुरा हामीले जानेका हुन्छौँ र त्यो गर्नुपर्ने हुन्छ। यदि त्यो गर्नु जान्दैन भने त्यो पसल नगरे पनि हुन्छ। यदि त्यस्तो तरिकाले आफ्नो आर्थिक मेन्टेन गर्न सक्दैन भने त्यो पसलमा सुरुवात नगरे पनि हुन्छ, त्यो डुबिहाल्छ। हेर्नुहोस् है, पसल अड्डाइराख्नुपर्छ, अड्डाइराख्नुपर्ने छ भने, यदि पसलमा टिकेर काम गर्न सक्नुपर्ने छ भने, पसल टिकेरै चलाउनु पर्ने हो भने यो गर्न जरुरी छ। तपाईँहरूले हामीले कल गर्दा, हामी घरमा आउँदा, घरमा चाहिँ राउन्डिङमा आउँदाखेरि पनि तपाईँहरूले चाहिँ अप्ठ्यारो नमान्नु पर्ने हुन्छ र बरु आर्थिक मेन्टेन सकेसम्म आफै तपाईँहरूले राम्रोसँग मिलाउनु होला होइन। अब यस्ता पसललाई दुःख दिने खालका ग्राहकहरूले अलिक बढी विशेष त तपाईँहरूले नै ध्यान दिनु होला यो कुरा। विशेष गरेर उहाँहरूलाई यो कुरा चाहिँ पच्दैन, फेरि यो सुनाइरहँदाखेरि अलिकति मन नलाग्न सक्छ सुनिराख्नलाई, तर यो वास्तविक कुरो यही हो। तपाईँहरूले आफूले आफूलाई सुधार्नुहोस् र नै समाज सुध्रिने हो। जबसम्म आफूमा गलत सोच राखिन्छ नि, यहाँ जबसम्म तपाईँको दिमागमा गलत सोच बस्छ नि, त्यो सोचले समाजलाई धुमालेर छाड्छ, समाजलाई गलत बाटोमै दगुर्छ, दगुरिन सहयोग पुर्याउँछ र सिङ्गो राष्ट्र नै गलत बाटोमा जानेछ, अर्थतन्त्रको हिसाबले ध्वस्त हुनेछ। जब अर्थतन्त्र ध्वस्त हुन्छ, राष्ट्र आफै ध्वस्त हुँदै जानेछ। अहिले तपाईँले अलिकति बुझ्ने मान्छेहरूलाई मैले के भन्दैछु भनेपछि राष्ट्रको ऋण कति खरब पुगिसकेको छ तपाईँहरूले बुझ्नु भएको छ होला होइन। यो भनेको यस्तै यस्तै आर्थिक क्रियाकलापहरूकै कारणले हुन पुगेको हो। यो मैले कुरा गरेको धरातलको होइन, ग्रामीण लेभलको सानो आर्थिक क्रियाकलाप हो भनेपछि यो देशको माथिल्लो तहको आर्थिक क्रियाकलाप पनि यही तरिकाले चलेको छ र यसैको असर हाम्रो राष्ट्रले भोगिराखेको छ। हाम्रा राजनीतिक नेताहरूले पनि यो कुरा बुझ्न जरुरी छ कि अर्थतन्त्र कसरी मिलाउने र कसरी खर्च गर्ने होइन। त्यसपछि स्थानीय निकायका सरकारहरूले पनि यो बुझ्न जरुरी छ कि कसरी चाहिँ आर्थिक लेभललाई माथि उठाउने र जनताका जीविकोपार्जनको अवस्थाहरूलाई कसरी माथि उचारण गर्ने। तपाईँहरूले त्यो वृद्धलाई कम्मल बाँटेर होइन, त्यसरी तिजको दर खुवाएर चाहिँ आर्थिक अर्थतन्त्र माथि जाँदैन। हेर्नुहोस्, तपाईँहरूले यो कुरा एकदम ख्याल गर्नुहोला। म यसबारेमा चाहिँ अलिकति फेरि अर्को भिडियोमा बोलाउँला, यो अलिकति लामो भएछ के र। अहिलेलाई यति नै, नमस्कार। अब मेरो यस्तै यस्तै भिडियोहरू आउँदै जानेछ, फेसबुक टिकटकहरूमा पनि हेरिदिनु होला। अलिकति यो जनताहरूलाई होइन, समुदायहरूलाई अथवा सरकारवाला निकायहरूलाई नबुझेका मान्छेहरूलाई केही बुझाउन सक्नु पनि एउटा महानै कार्य जस्तो लाग्छ मलाई। त्यो कारणले म अब अलिकति यस्तो खालका भिडियोहरू बनाउन सुरु गर्दैछु र आजलाई यति नै। हस्, नमस्कार।